नेपालको संविधान 2072 को धारा 19 मा प्रेस तथा प्रकाशन स्वतन्त्रताबारे स्पष्ट भनिएको छ। कुनै पनि समाचार वा सूचना प्रकाशित वा प्रसारण गर्नु पहिले सेन्सर गरिने छैन र यस्तो कार्यमा रोक लगाउन सकिन्न। अर्कोतर्फ पत्रकार दिलभूषण पाठकले युट्युब मार्फत प्रसारण गरेको एउटा श्रव्य दृश्य सामग्रीलाई लिएर साइबर कानुन उल्लङ्घन गरेको आरोपमा अदालतबाट पक्राउ पुर्जी नै जारी भएको छ। के यो पनि नियमसंगत छ त? यहाँ पनि पत्रकार पाठकले लेखेको समाचार झुटो थियो भने समाचार लेख्नेलाई बोलाएर कारवाही गर्ने अधिकार प्राप्त निकाय प्रेस काउन्सिल हो। तर यहाँ पाठकको युट्युब च्यानल कानुन बमोजिम दर्ता नभएको विषय उठाइराखिएको छ। प्रेस काउन्सिल नेपालको पहलमा अहिले डिजिटल प्लेटफर्म मार्फत समाचार सामग्री सम्प्रेषण गर्नु अघि त्यसलाई कानुन बमोजिम कम्पनी रजिस्ट्रारमा र सूचना विभाग तथा प्रेस काउन्सिलमा दर्ता गर्नुपर्ने नियम अगाडि सारिएको छ। यदि यो प्रक्रिया बमोजिम दर्ता भएमा सञ्चार माध्यमको हैसियत हुने र प्रेस काउन्सिलले अनुगमन गर्ने कुरालाई अदालतले समेत साथ दिएको छ। अर्कोतर्फ डिजिटल प्लेटफर्म, सामाजिक सञ्जाल लगायतलाई व्यवस्थित गर्ने कानुन बनाउन सरकार नै ढिलाइ गर्ने अनि सञ्चार सामग्रीलाई ब्याङ्किङ कसुर सम्बन्धी ऐनको दफा लगाएर साइबर क्राइमको मुद्दा चलाउन खोज्ने यो आफैमा विरोधाभासपूर्ण छ।